सिक्किमका राज्यापाल गंगा प्रसादको दुई दिने पश्चिम सिक्किमको आधिकारिक भ्रमण पूरा भएको छ। बुधबार राज्यपालले पश्चिम सिक्किमको सिङयाङ चुम्बुङ ग्राम पञ्चायत एकाइ अन्तर्गत पर्ने विभिन्न ठाउँको आधिकारिक भ्रमण गर्दै यहाँ कृषकहरूसँग अन्तर्वार्ता गरेका थिए। यस भेगमा जैविक खेती गर्ने कृषकहरूसँग सोझो अन्तर्वार्ता गर्दै जैविक फसलबारे चर्चा गरेको बताइएको छ। राज्यको सबैभन्दा ठूलो ग्राम पञ्चायतले चिनित पुल बजार दार्जिलिङ खण्डलाई विभाजन गर्नुपर्ने तथा खण्डलाई महकुमामा परिणत गर्नुपर्ने माग विभिन्न राजनीतिक पार्टी संघ संस्थाहरूले उठाउँदै आइरहेको भए तापनि हालसम्म कुनै ठोस काम भने हुन नसकेको बताएको छ। यसबारेमा राज्यकै मुख्यमन्त्रीलाई अवगत गराउँदै गोजमुमो रिम्बिक लोधोमा रेलिङ कैजले पुल बिजनबारी अनि चुङथुङ तामसाङ समष्टिले स्थानीय बजारहरू लगायत दार्जिलिङ चोक बजारमा व्यापक रूपमा पोस्टरिङ गरेको छ। अलिपुरद्वारदेखि वीरपाडातर्फ गइरहेको एउटा वाहन बुधबार साँझ डुवर्सको निम्ति संलग्न राष्ट्रिय राजमार्ग 31 मा दुर्घटना हुँदा केही यात्रीहरू घाइते भएका छन्। प्राप्त जानकारी अनुसार वाहन गुडिरहेको समय अगाडिको एउटा चक्का पड्किनाले अनियन्त्रित भएर सडक किनार जंगलमा पल्टिन पुगेको बताएको छ। घटनाको जानकारी पाएर निम्ति आउटपोस्टका पुलिस घटनास्थलमा पुगेर घाइते यात्रीहरूलाई उद्धार गरेर अस्पताल पुर्याएको छ भने कोही पनि गम्भीर घाइते नभएको प्रत्यक्षदर्शीहरूले जनाएको छ। जीटीए स्पोर्ट्स एसोसिएसनको आयोजनामा आगामी 9 दिसम्बरदेखि GTA Chairman Gold Cup football टुर्नामेन्टको शुभारम्भ विभिन्न रंगारंग कार्यक्रममाझ सुरु हुने भएको छ। उक्त फुटबल खेल सिलगढी, दार्जिलिङ, कालेबुङ, खरसाङ लगायत मङ्पुमा पनि सम्पन्न हुने तय भएपछि मङ्पु जन मैदानलाई मर्मती गर्ने कार्य युद्ध स्तरमा भइरहेको छ। GTA Chairman Gold Cup football टुर्नामेन्टको उद्घाटन म्याच सालुगढामा हुनेछ भने फाइनल खेल 23 दिसम्बरको दिन कालेबुङ मेला ग्राउन्डमा सम्पन्न हुनेछ। यसैगरी मङ्पुको जन मैदानमा पनि GTA Chairman Gold Cup football टुर्नामेन्टको 2 अथवा 3 वटा म्याच हुने भएको जीटीए स्पोर्ट्स एसोसिएसनका सल्लाहकार राम पोखरेलले जानकारी दिएका छन्।